सम्पूर्ण सर्मिसहरूमा नमस्कार, सम्पूर्णमा नमस्कार। म तपाईहरुको माझमा सानो एउटा भिडियो लिएर आएको छु। दर्शकवृन्द, यो धेरैभन्दा धेरैजनालाई यो सेयर गरिदिनु होला है। म चाहिँ यो सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडमा हामीले कसरी ई सेवाबाट पैसा तिर्न सक्ने भन्ने बारेमा तपाईहरुलाई सानो भिडियो बनाएर राखेको छु। कृपया यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला र कर्मचारी साथीहरूले पनि यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। अलिकति मान्छेहरू चाहिँ बजार आउनुभन्दा पनि ई सेवाबाट घरमै बसेर अहिलेको जमानामा कसरी सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको किस्ता तिर्ने भन्ने विषयमा चाहिँ मैले सानो भिडियो बनाएको छु। कृपया सबैजनाले हेरिदिनु होला। म सुरु गरेँ है। त्यो सुरु गर्नुभन्दा अगाडि आफ्नो मोबाइल एकाउन्टमा चाहिँ आफ्नो ई सेवा आइडी हुनुपर्ने हुन्छ। तपाईँले देखिसक्नु भएको छ, अगाडि मैले ई सेवा भन्ने टिक लगाइसकेँ। यो ई सेवा ओपन भइसके पछाडि साथीहरू देखिसक्नु भएको छ मेरो डडीलाल किसान एकाउन्ट ई सेवा। यसमा चाहिँ ब्यालेन्स हुनुपर्ने हुन्छ। यसमा चाहिँ 15,057 रुपियाँ मेरो ब्यालेन्स छ। म ढिला नगरी तपाईँलाई फेरि यो ई सेवाको यो खुलिसकेपछि तपाईँले देखिसक्नु भएको छ, यहाँ तल एउटा फाइनेन्सियल सर्भिस भन्ने देख्नुभएको छ। यहाँ टिक लगाउनुहोस्। यहाँ टिक लगाइसके पछाडि यहाँ पाँचवटा फिचरहरू छन्। यो मध्येमा तपाईँले 4 नम्बरमा माइक्रो फाइनेन्स भन्ने देख्नुहुन्छ, 4 नम्बरमा टिक लगाउनुहोस्। यहाँ टिक लगाइसकेपछि साथीहरू यहाँ तपाईँले सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था पनि देख्नुहुन्छ, तर यहाँ मैले सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ। यदि पाउनु भयो भने सर्च गर्नुहोस्, नत्र तत्काल अगाडि नै सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था भनेको छ, त्यहाँ टिक लगाउनु होला। यहाँ टिक लगाइसकेपछि साथीहरू यसमा चाहिँ अब एउटा मेम्बर कोड भन्ने आएको छ। यहाँ चाहिँ तपाईँले आफ्नो मेम्बर कोड चाहिँ थाहा हुनुपर्ने हुन्छ। यदि थाहा भएन भने तपाईँले सम्बन्धित कर्मचारी साथीहरूलाई फोन हानेर मेरो कोड नम्बर माग्न चाहिँ सक्नुहुन्छ साथीहरू। 095 00 0001.14 भइसकेपछि प्रोसेसिङ गर्नु साथीहरू, प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसकेपछि यसमा चाहिँ सर डिटेल आउँछ। यसमा चाहिँ सर देख्नुहुन्छ, तल चाहिँ देख्नुभएको छ कस्टमर नेममा चाहिँ गोमती किसान भनेको छ। तपाईँले कति पैसा तिर्ने भन्ने कुरा चाहिँ डिपोजिट एमाउन्टमा गएर हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले कति पैसा राख्ने, यसमा गएर तपाईँले चाहिँ मैले 15,000 रुपियाँ राखेँ। त्यो गरिसके पछाडि तपाईँहरू कन्फर्म गरिदिनुहोस् होइन। कन्फर्म गरिसके पछाडि फेरि कन्फर्म गरिदिनुहोस्। यसमा चाहिँ मेरो देखिसक्नु भएको छ साथीहरू होइन। भइसके पछाडि यही चाहिँ मेरो फेस आइडी मेरो डाइरेक्टली भएको कारणले गर्दाखेरि यसरी पैसा गइसक्यो साथीहरू। फिनिसिङ गर्दा पनि हुन्छ। र यहाँ माथि तपाईँहरू देख्नुभएको छ एउटा ट्रान्जेक्सन डिटेलको छेउमा देख्नुहुन्छ सेतो, यहाँ टिक लगाउनु भयो भने त्यसमा एउटा यो खालको भौचर आउँछ। यो खालको भौचर आइसकेपछि तपाईँले चाहिँ यो भिडियोलाई यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् या होइन। स्क्रिनसट गरेर राखिसके पछाडि यो चाहिँ सम्बन्धित कर्मचारीलाई चाहिँ यो कुन ब्रान्चको लागि पठाउनु भएको त्यस ब्रान्चको साथीहरूलाई चाहिँ तपाईँले यो स्क्रिनसट गरेर यो चाहिँ भौचर हालिदिन सक्नुहुन्छ साथीहरू। यति नै हो साथीहरू है। धन्यवाद हजुरलाई यो भिडियो चाहिँ हेरेर।